देशकै ठुलो पार्टी काङ्ग्रेसमा झट्ट हेर्दा दुई गुट देखिन्छ, देउबा र कोइराला गुट। तर यी गुटभित्र पनि अनेकन उपगुट छन्। एमालेमा त गुट छैन जस्तो लाग्छ, तर त्यहाँ पनि ओलीपछि कैयौँ नयाँ गुट तयार हुँदैछन्। अर्को वामपन्थी दल माओवादी केन्द्रमा त गुटगत प्रतिस्पर्धा नै हुन थालेको छ। संसदको चौथो ठुलो दल रासपामा पनि भित्रभित्र शक्ति सङ्घर्ष चुलिएको छ। रविपछि को नेता बन्ने हानथाप सुरु भएको छ। हुँदाहुँदा एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पनि गुटगत द्वन्द्वले थलिन थालेको छ। उता राजावादीको पार्टी भनेर चिनिने राप्रपामा त अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीच शीतयुद्ध नै चलेको छ। पार्टी साना हुन् कि ठुला, नयाँ हुन् कि पुराना, सबै मिसन चौरासीको चर्को कुरा गर्छन्। तर तिनै दलका नेताहरू आम जनताका समस्यालाई बेवास्ता गर्दै गुटगत प्रतिस्पर्धामा लिप्त छन्। विचारभन्दा स्वार्थले हुने गुटगत प्रतिस्पर्धाको असर कहिले सरकारमा पर्छ त कहिले सदनमा।